मणि सर, यहाँलाई स्वागत छ।
मैती मङ्गलम, धन्यवाद।
वास्तवमा एउटा धर्ममा आस्था राखेर अहिले काम गरिराख्नु भएको छ र धार्मिक गुरु रामबहादुर बमजनलाई अगाडि बढाउने संस्थाको एउटा उसमा आबद्ध हुनुहुन्छ र यो संस्थाका धर्मगुरु रामबहादुर बमजन अहिले विवादमा आउनु भएको छ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा अलिकति प्रश्न पारिदिनु न। तपाईँ के हुनुहुन्छ त्यो संस्थाको, त्यो बारेमा संस्थाको तपाईँको परिचय दिनु न।
र म यो संस्थाको संस्थापक अध्यक्ष हो। यो सरस्वती सालमा स्थापना भएको संस्था हो। यो संस्थाको नाम बोधि श्रवण धर्म सङ्घ हो।
संस्थाको नाम भनिदिनु न।
त बोधि भनेको ज्ञान हो, अनि बोधि श्रवण धर्म सङ्घ भने बोधि श्रवण भनेको चाहिँ श्र भनेको प्रकृति, ओन भनेको परमात्मा, प्रकृति र परमात्मालाई जोडेको। र यो चाहिँ गुरु चाहिँ ज्ञानी हो, ज्ञानको पुञ्ज हो। त्यसै बोधि श्रवण धर्म सङ्घ। धर्म सङ्घ भनेको चाहिँ लोक लोकोत्तरको गुरुहरूको पनि सङ्घ छ। त्यो सङ्घको संस्थाको सदस्य अथवा त्यो सङ्घको सदस्यको रूपमा गुरु हुनुहुन्छ। त्यसैले यो बोधि श्रवण धर्म सङ्घ भनेको गुरु स्वयंको नाम पनि हो। र गुरुको अहिले हामीले पुकारेर आएको नाम सर्वगुरुबाट अभिषेक भएको नाम चाहिँ सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु हो। र अहिले रामबहादुर बमजन जो चर्चामा आएको नाम हो, त्यो नाम गुरुको होइन। न नागरिकतामा छ त्यो नाम, न त्यो नाम कहीँ धर्ममा छ।
उहाँको खास धार्मिक नाम चाहिँ के हो?
धार्मिक नाम चाहिँ खास नाम चाहिँ सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु हो।
उहाँको खास नाम के हो?
र उहाँको जन्मदाको भनौँ न त्यो दर्ताको नाम हुन्छ नि, पञ्जिका अधिकारीले दर्ता गर्ने, त्यहाँ चाहिँ रामलाल भुम्जन छ, भुम्जन, बमजन पनि भुम्जन। तर अब यहाँ त अब लिटल बुद्ध भनेर कसैले प्रचार गरिदियो, कसैले रामबहादुर बमजन भनेर प्रचार गरेको थियो, सत्य नाम त्यो होइन।
अहिले उहाँले प्राप्त गरेको ज्ञान चाहिँ कुन खालको ज्ञान हो? यो बुद्ध धर्मसँग सम्बन्धित हो?
उहाँले प्राप्त गरे यो छैन, यो नितान्त नयाँ र के भने पृथक छ। यो धर्म मार्गको नाम हो बोधि मार्ग दर्शन। बोधि मार्ग दर्शन भनेको भगवान मार्ग। यो जसले यो ब्रह्माण्डको सृष्टि गरेको हो, त्यही सृष्टिकर्ता परमात्माले दिएको देखाएको मार्ग दर्शनको नाम हो बोधि मार्ग दर्शन। र यो बोधि मार्ग दर्शन अनुसार चल्नको लागि र व्यवहार गर्नको लागि चाहिँ, कर्म गर्नको लागि चाहिँ धर्म र मैती धर्म।
त्यहाँ त भिक्षु बन्न या आनी बन्न, ज्ञान हासिल गर्न त्यहाँ आश्रममै बस्ने मान्छेहरू पनि आउँछन् अरे। कति सङ्ख्या छ अहिले?
अहिले देशी विदेशी गरेर 200 होला।
महिला कति छन्? महिला पुरुषको सङ्ख्या भनिदिनु न कति छ
महिला पुरुषको महिलाको सङ्ख्या करिब 35 जना जस्तो होला।
पुरुषको?
पुरुषको सङ्ख्या 165 70 178।
वास्तवमा त्यहाँ चाहिँ त्यहाँका महिलाहरू चाहिँ सुरक्षित छैनन्, गुरुद्वारा महिला हिंसामा परे भन्ने खालको कुरा पनि यो बजारमा गुरुका विरुद्धमा आयो, तपाईँहरूले पनि सुन्नुभएको छ।
सुन्यौँ।
र अहिले पछिल्लो समय के आएको छ भने त्यहाँबाट दुईटा चिनीमाया तामाङ र फुलमाया के भन्ने एकजना बहिनी, दुईजना भिक्षुहरू त्यहाँबाट हराए, महिला भिक्षुहरू। भनेपछि त्यो आरोप चाहिँ बमजन गुरुमाथि लगाइराखेको स्थिति छ परिवारजनले। यसमा के भन्नुहुन्छ, त्यहाँबाट कसरी हराए ती मान्छेहरू?
यस्तो छ। अब त्यसरी के भनेदेखि त्यहाँ बेपत्ता हुने ठाउँ छैन, हराउने ठाउँ छैन, कसैले पनि त्यहाँ चाहिँ नि के भने अब त्यो हराएको होइन। र अब के भन्दाखेरि बेपत्ता कहाँबाट भयो, किन भयो, खोजबिन उहाँहरूले गर्दै होला, राज्यले गर्दै होला, होइन। तर गुरुको जहाँ आश्रम हुन्छ, जहाँ गुरुको स्थल हुन्छ अथवा मतलब त्यो मैती धर्म स्थल, त्यहाँ चाहिँ नि त्यस्तो कोही मान्छेहरू बेपत्ता भएको छैन र बेपत्ता पार्ने ठाउँ होइन। त्यहाँ सयौँ चाहिँ नि सङ्घ भक्त अनुयायीहरू बसेका छन्। त्यत्रो मान्छेको बिचमा हराउने कुरा पनि छैन।
अनि परिवारले त आरोप लगाए नि त, त्यहाँ भएका हाम्रा सदस्य छोरीहरू बहिनीहरू हराए, खोजी गरी पाऊँ भनेर पत्रकार सम्मेलन गरेका छन्, मिडियामा बोलेका छन्। अनि तपाईँ कसरी त्यहाँबाट हराउँदैनन् भन्नुहुन्छ, कसरी विश्वस्त गर्नुहुन्छ?
हो, अब होइन होला, उहाँहरूको आफन्तहरू आए होलान्, गए होलान्, बसेका पनि थिए होलान् भक्तको रूपमा, सङ्घको रूपमा अथवा चाहिँ नि स्वयंसेवकको रूपमा। तर अब त्यहाँ छैन, आश्रममा छैन। अब आश्रममा नभएको अथवा के भने मैती स्थलमा, धार्मिक स्थलमा नभएको कुरालाई त छ भन्नु मिलेन। अब रह्यो कुरा बेपत्ता भयो, बेपत्ता भएको कुरा त खोज्नै पर्छ उहाँहरूले, र हामी पनि सहयोगी भूमिका गर्छौँ। र हामीसँग नभएको पो कुरा भन्दैछौँ त, हामीले बेपत्ता पारेको होइन भन्दैछौँ। बोधिसवन धर्म सङ्घ यसमा चाहिँ नि निर्दोष छ। बोधिसवन धर्म सङ्घले मतलब यो सञ्चालन गरेको कुनै पनि सेन्टरमा त्यस्तो चाहिँ नि आनीहरू, त्यस्तो व्यक्तिहरू कोही पनि छैन त्यसले हराएको भनेर हामीले लुकाएर राख्नुपर्ने अवस्था पनि छैन। भने अब रह्यो कुरा के भन्दाखेरि जो पीडित हो, पीडित पक्षले पनि गुरुबाट हरायो, गुरुले अपहरण गर्यो, गुरुले बलात्कार गर्यो त भनेको छैन।
योभन्दा अगाडि एकजना महिलाले चाहिँ त्यो विषय ल्याएकी थिइन्, तर यो पछिल्लो समय मानिस हराए हामीलाई आशंका छ त भनेका छन् नि त, त्यहाँबाट मान्छे हराए हामीलाई शङ्का छ भनेका छन्।
हो, त्यो हो। होइन, आशंका पनि हिजो नै हामीले छलफल गर्दाखेरि के भन्नुभयो भन्दाखेरि तपाईँहरूको मान्छे हराएकोमा हामी पनि दुःखी छौँ र तपाईँहरूको मान्छे खोज्नुपर्छ, राज्यले खोज्छ, हामीले सबै लागेर खोजौँ होइन, तपाईँले इन्साफ पाउनुपर्छ। तर के गुरुमाथि शङ्का छ तपाईँहरूलाई भन्दा गुरुमाथि शङ्का छैन। त के तपाईँ आश्रममा हरायो भनेर यकिनका साथ भन्नु सक्नुहुन्छ? हामी भन्न सक्दैनौँ, तर हाम्रो हराएको छ खोज्नु त पाउँछौँ नि भन्नु हो, खोज्नु त पाउनुहुन्छ भनेकै छौँ नि त। आपसमा हिजो त आम्ने सामने नै छलफल भयो नि।
होइन, वास्तवमा मणि सर तपाईँ एउटा सामाजिक अभियन्ता, राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो विगतमा होइन, अहिले धार्मिक क्षेत्रमा लाग्नु भएको छ। तपाईँ धेरै कुरा बुझेको मान्छे र अहिलेको 21औं शताब्दीको समाजलाई बदल्नुपर्छ, 21औं शताब्दी अनुसार समाजलाई अगाडि बढाउनुपर्छ भनेर अभियानमा लागेको पनि मान्छे, समाज रूपान्तरणमा काम गरेको मान्छे, अहिले आएर धार्मिक प्रसङ्गमा तपाईँ लाग्नु भएको छ र यहाँ विवादित, त्यसमा पनि पटक पटक तपाईँ आबद्ध भएको संस्था विवादित भइराखेको छ र धर्मगुरु विवादित भइराख्नु भएको छ।
हो हजुर,
अब होइन नि भन्ने कुरामा आश्वस्त गर्ने कुरा तपाईँहरूको एउटा कर्तव्य भयो, जिम्मेवारी भयो। तर भोलि सरकारले छानबिन गर्दाखेरि तपाईँ सहयोगी भूमिका निर्वाह गर्न यो संस्था र धर्मगुरु तयार हुनुहुन्छ?
एकदम एकदम गुरु त एकदम खुल्ला कागज हो, जसले गएर हेरे पनि हुन्छ, भेटे पनि हुन्छ र गुरु पवित्र हुनुहुन्छ, त्यसमा शङ्कै छैन। र हामी चाहिँ बोधिसवन धर्म सङ्घ पुरा खुल्ला छौँ, सहयोग गर्नको लागि तयार छौँ।
त्यहाँ अर्को पनि आरोप छ, जस्तो यो चाहिँ बुद्धका मूर्तिहरू चाहिँ फ्याँक्नुपर्छ, भत्काउनुपर्छ, यो चाहिँ राख्नु हुँदैन भनेर त्यसरी फ्याँकिएका घटनाहरू पनि छन् अरे भन्ने कुरा त्यो सुन्नमा आएको छ यो चर्चामा। के भन्नुहुन्छ यो विषयमा?
होइन, यसमा गुरुले फ्याँक्ने कुरा भएन, गुरुसँग त्यो मूर्तिको सरोकारै छैन र कुनै मठ मन्दिर र कुनै गुम्बा विहार चर्चसँग गुरुको सम्बन्ध छैन, सरोकार छैन। अब रह्यो कुरा बोधिसवन धर्म सङ्घले कोही फ्याँकेको पनि छैन, कसै कुनैको मठ मन्दिर र गुम्बा विहार चर्चको खिलाफमा बोलेको पनि छैन, गरेको पनि छैन, त्यस्तो क्रियाकलाप गरेको छैन।
भनेपछि किन गुरुलाई यस्ता किसिमका आरोप लाग्छन् होला, किन यस्तो भइराखेको छ भन्नुहोस् त?
त्यो चाहिँ के भन्दाखेरि जसले धर्मको नाउँमा राजनीति गरिरहेको छ, जसले धर्मको नाउँमा चाहिँ नि व्यापार गरेको छ, त उहाँहरूलाई हानि नोक्सान पुग्यो होला, पुगेको महसुस गरेको होला। गुरुले त कुनै पनि धर्मको विरुद्धमा अर्को धर्म ल्याउनु भएको होइन, कुनै त्यो अरू अहिले चलिरहेको पूर्ववत धर्महरूको विकल्प पनि होइन, पूरक पनि होइन। गुरुको पवित्र धर्म छ, मार्ग छ, त्यसमा हिँड्ने नहिँड्ने त मनुष्यको कुरा हो, हिँड्नै पर्छ भनेर गुरुले दबाब पनि दिनुहुन्न। भनेपछि किन त्यस्तो पवित्र गुरुलाई आरोप लगाउँछ? हामी पनि चकित भइसक्यौँ। म दुई दुई पटक मन्त्री भएको मान्छे, म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य गरेर एउटा राष्ट्रिय राजनीतिमा भूमिका गरेको मान्छे, दुई दुई पटक मन्त्री भएर राज्य सञ्चालनमा चाहिँ नि सहभागी जनाइसकेको मान्छेलाई नै चकित खुवाइसक्यो यो फन्डाले त।
होइन, म
म अचम्भित छु, के हो यस्तो?
भनेपछि यो चाहिँ हराएका होइनन्, गुरुको बदनाम गर्ने प्रयत्न गरिएको हो भन्ने तपाईँको आरोप हो?
हरायो होलान्, कहाँ हरायो उहाँहरू जानुन् र हामी पनि संवेदनशील छौँ, हामी खोज्न सघाउँछौँ र राज्यले पनि खोज्दै होला। राज्य त जिम्मेदार छ, राज्य त चुप लागेर बसेको छैन। राज्यको त जिम्मेदारी हरेक नागरिकको मतलब के भनेदेखि ज्यान धनको सुरक्षा गर्ने राज्यलाई थाहा छ। राज्य चुप लागेर बसेको छैन, राज्य गम्भीर छ, संवेदनशील छ। धार्मिक सद्भावना नखलबलियोस्, साम्प्रदायिक सद्भावना नखलबलियोस्, शान्ति भङ्ग नहोस्, नेपाली नेपालीको मेलमिलापमा बाधा नआओस्, नेपालीको एकतामा कुनै बाधा नआओस्, नेपालीको शान्ति र समृद्धि नभत्कियोस् भनेर त नेपाल सरकार त जिम्मेदार भएर काम गरिराखेकै छ नि।
अब र त यो विषय आइसकेपछि नागरिक खोज्नु राज्यको कर्तव्य हुन्छ र खोज्ने ठाउँ अब तपाईँहरूको संस्था र धर्मगुरुसँग जोडिएको छ। त्यसबेला सरकार त्यहाँ उपस्थित हुँदाखेरि तपाईँहरू सहयोगी भूमिका निर्वाह गर्न भित्रैदेखि चाहनुहुन्छ, सक्नुहुन्छ?
ए हामीले त अहिले के भनेदेखि प्रहरी चौकी राखिदिनु पर्यो स्थायी रूपमा, यो मतलब मैत्री स्थलमा, मैत्री धर्म स्थलमा राखिदिनुहोस्, आवत जावत गरेको मान्छेको गन्ती उहाँहरूले राखिदिनुहोस्। देशी विदेशी आएको छ, सयौँ देशको भक्त सङ्घहरू छन् होइन, र अब कुनै विदेशीहरू त्यहाँ चाहिँ नि हराउला केही होला होइन, त्यसको चाहिँ नि भोलि जिम्मेदारी त सरकारले लिनुपर्छ। यसर्थ हामीले त चौकी मागिराखेका छौँ। प्रहरीले सधैँ गुरुलाई चाहिँ नि अघि पछाडि प्रहरीले स्कटिङ गरिराखेकै छ। अब सरकारले अत्यन्त नजिकबाट गुरुको अध्ययन गरिरहेको छ, सुरक्षा पनि गरिरहेको छ।
भनेपछि यो चाहिँ सबै कपोलकल्पित कुरा हो भन्ने तपाईँ,
कपोल कल्पित पूर्व भ्रामक छ, बनी बनावट 6-7 वर्ष अगाडिको चाहिँ सडे गलेको कथाहरू बुनेर आज तरोताजा आजको आजै घटना घटेको जस्तो गरेर न्युज ल्यायो। जुन कुरा पुरानो हो, त्यति बेला पनि त चौकीहरू छ, त्यति बेला पनि त जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रशासन कार्यालय छ, त्यति बेला पनि जनप्रतिनिधिहरू छ, पार्टी निर्वाचित प्रतिनिधि भने पार्टीको चाहिँ कार्यकर्ता प्रतिनिधिहरू त छन्। त्यति बेला नै किन कारवाही मागेन, किन खोजबिन भएन? अब अहिले नै आएर चाहिँ अब त्यो गङ्गामायाको चाहिँ के भनेदेखि इस्यु खलास भइसकेपछि, असत्य साबित भइसकेपछि, झुटा साबित भइसकेपछि फेरि अर्को थपेर ल्याउन्छ। अब यो थप्ने काम त निरन्तर छ।
यो कसले गर्छ होला यस्तो?
जसले नेपालको शान्ति चाहँदैन, समृद्धि चाहँदैन, नेपालको एकता चाहँदैन, नेपालको मेलमिलाप चाहँदैन, उनीहरूले गर्छ।
भनेपछि यो त्यो उदण्डता निम्त्याउनकै निम्ति गरिएको प्रपञ्च हो
एकदम हो। यो त राज्यलाई असफल पार्नु पनि छ, राष्ट्र असफल पारेर उनीहरू आउन चाहन्छ।
होइन? मान्छे हराएको विषयमा त्यसरी अन्तर्राष्ट्रिय राष्ट्रिय भनेर यति ठुलो कुरा हुन्छ
अनि मान्छे हराएको त त्यो त इस्यु पो बनाएको त, तर यो मान्छे हराउने जसले अब हराएको छ, मैले भने नि त, हराउनु राम्रो कुरा होइन, बेपत्ता हुनु राम्रो कुरा होइन, नागरिक हराउनु हुँदैन, त्यसको ज्यानधनको सुरक्षा राज्यले गर्नुपर्दछ, हामी पनि सहयोगी भूमिका गर्छौँ। तर यो हराएको जति सबै धर्मगुरुसँग जोड्नुपर्ने किन, धर्मसँग किन जोड्ने? हामी बोधिसम्म धर्मसङ्घ संस्था छ नि त, संस्थामा आउनुपर्छ नि त।
होइन? त्यहाँ आश्रममा गएका थिए नि त, त्यो भएर जोडियो।
आश्रम त हामी हो नि त, के भने बोधिसम्म धर्मसङ्घले सञ्चालन गरेको। बोधिसम्म धर्मसङ्घमा त कहिल्यै पनि आएन यो कुरा त। हिजो पनि हामीले भन्यौँ कि त्यो पीडितको नातेदार
अनि त्यो पीडितहरूले त धर्मगुरुलाई चाहिँ भेट्नै नपाउने, त्यहाँ जानै नदिने भन्ने कुरा चाहिँ
धर्मगुरुलाई जहिलेसुकै चाहिँ तपस्या बसिराखेको बेलामा, धर्मगुरुले चाहिँ ज्ञान दिइराखेको बेलामा जसलाई पाए त्यसलाई दर्शन त दिनुहुन्न, मूर्ति जस्तो जहिलेसुकै ढोग्न पाउने त होइन नि त। उहाँ त जीवित चाहिँ धर्मगुरु हो नि, उहाँ त सधैँ चाहिँ व्यस्त हुन्छ नि।
होइन। त्यो संस्थाका सहयोगीहरूले पनि चित्तबुद्ध उत्तर दिएनन् भन्ने कुरा छ क्या।
हामी चाहिँ संस्थाको सहयोगी त हामी नै हो, हामीलाई त प्रश्न गर्न आएकै छैन।
भनेपछि त्यो परिवारका सदस्यहरू तपाईँलाई भेट्न आउनु भएको थिएन हाम्रा मान्छे हरायो भनेर?
अह आएकै छैन। हिजो मात्रै भेट भएको, त्यो पनि चाहिँ जनता जान्न चाहन्छ भन्ने कार्यक्रममा अचानक जम्का भेट भएको, थाहै छैन हामीलाई।
त्योभन्दा अगाडि मान्छेहरू मेरो हराए यहाँ के भयो भन्ने जानकारी उहाँहरू लिन आउनु भएको।
अह बोधिसम्म धर्म सङ्घको अफिसमा आएकै छैन।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, जनतालाई, त्यो पीडित परिवारलाई के भन्न चाहनुहुन्छ?
त्यो पीडित परिवारले जुन पीडा भोगेको छ, हामीलाई पनि बोध भएको छ। उहाँहरूको चाहिँ हराएको परिवारको सदस्य चाँडोभन्दा चाँडो चाहिँ जहाँ भए पनि आओस् र सबैले खोजबिन गरेर उहाँको घरमा फर्काउने कोसिस गरौँ। राज्यलाई नागरिकले पनि सहयोग गरौँ, राज्यले नागरिकलाई पनि सहयोग गरोस्, सबैको सहकार्यमा खोजबिन गरौँ। तर कुनै धर्मगुरु र धर्मलाई आरोप लगाएर धार्मिक सद्भावना भड्काउने काम चाहिँ नगरौँ। र म साथै अब भर्खरै हाम्रो चाहिँ के भनेदेखि 200 जति चाहिँ गुरुको शिष्यहरू अहिले 3 महिनाको चाहिँ प्रशिक्षणमा हुनुहुन्छ। उहाँहरू पनि एकदम चाहिँ एक छाक खाएर चाहिँ तपस्यामा बस्नुभएको छ, जङ्गलमा कुटी बनाएर। उहाँहरूको चाहिँ के भनेदेखि उहाँले दीक्षान्त कार्यक्रम पनि छ यो माघ 3 गते बिहान 7 बजीदेखि हाम्रो चाहिँ मैत्री धार्मिक पदयात्रा पनि छ र एकदम विश्व शान्ति मैत्री पूजा पनि छ। र त्यो पूजामा 3 पुस्ता अगाडि मरिसकेकोहरूको आत्माको मुक्ति र मोक्षको लागि पनि हो र बाँकी 3 पुस्ता तल भविष्यका सन्ततिको लागि पनि हुन्छ। त्यो पूजामा सहभागी हुनुको लागि आउनुहोस् भनेर आग्रह गर्न चाहन्छु।
धन्यवाद मणिजी, यो विषयलाई हामी आगामी दिनमा पनि फलो गरिरहन्छौँ।
मैत्री मङ्गल।